नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शरणार्थी प्रकरणमा नाम मुछिएकाहरुको थप प्रमाण खोज्दै प्रहरी, बयानमा पोलिएकै भरमा पक्राउ गर्न नमिल्ने गृहमन्त्रीको टिप्पणी, स्वतन्त्र छानबिन गर्न प्रहरीलाई निर्देशन।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको सायद 5 महिनापछि जुर्यो। चाँजो पाँजो मिलाउन नेपाली राजदूतको भारतीय विदेश मन्त्रीसँग भेट, विवादित सम्झौता नगर्न विज्ञको सुझाव।
राष्ट्रपति पौडेलद्वारा रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकन, राज्यका उच्च पदस्थ व्यक्ति पनि सहभागी, भोटोको दर्शनले जो कोही पनि पवित्र हुने जनविश्वास।
भारत र अस्ट्रेलियाबीच आप्रवासन सम्झौता, दुवै देशको प्रधानमन्त्रीले गरे हस्ताक्षर, आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्य।
र ए डिभिजन लिगमा रेलिगेसनको जोखिममा रहेको फ्रेन्चले सातदोबाटोलाई हरायो। शीर्ष स्थानको चर्च बोइज र मनाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे।
अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरण अभियोजन दर्ता भइसकेपछि आरोपीहरूको बयान मिडियामा आएको मात्र छैन, कसको के भूमिका भन्ने समेत छताछुल्ल भएको छ। जहाँ नाम मुछिएकाहरूमध्ये पनि धेरैजनाले प्रमाण अभावको बहानामा छुट पाएको समेत छर्लङ्ग हुँदा उनीहरूमाथि पनि अनुसन्धान हुनुपर्ने माग बढ्दो छ। यही बुझेकै कारण प्रहरीले पूरक अनुसन्धानको बाटो कायमै राख्दा छुट पाएका आशंका गरिएका गिरोहलाई पनि अनुसन्धानमा तान्नुपर्ने दबाब बढेको हो। एक रिपोर्ट।
नक्कली शरणार्थी प्रकरणमा आफू नेतृत्वको सरकारको पालामा कुनै गडबडी नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबीकै बीच उनका नजिकका मान्छेको नाम पोलिएको खबर बाहिरियो। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य तथा एमालेका पूर्व प्रदेश सांसद अजय क्रान्ति शाक्य समेतको नाम मुछिँदा प्रहरीले भने उनीहरू विरुद्ध तत्काल पर्याप्त प्रमाण नदेखेको भन्दै अनुसन्धानमा ल्याएन। पक्राउ परेका 16 जनासहित 30 जना विरुद्ध चार्जसिट लगाएको प्रहरीले नाम मुछिए पनि ओलीले नै अख्तियार प्रमुख बनाएका प्रेमकुमार राईलाई समेत सोधपुछ समेत गरेन। यद्यपि स्वयं ओलीकै नजिक पुगेको यो प्रकरणमा नेकपा फुट्दा माओवादी छोडेर ओली रोजेका नेता र उनीहरूका परिवारमध्ये कोही पक्राउनै परेका छन् भने कोही फरार सूचीमा छन्, जहाँ ओलीले भने यो नाम पत्रकारले मुछिदिएको भन्दै प्रतिक्रिया दिँदै आएका छन्।
यहाँकै पिएको पनि नाम आएको भएर त्यो तपाईँहरूले राखेको हो। ए अरू होइन अध्यक्ष।
अरूको स्वकीयको पनि नाम जोडिएको छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा र प्रहरी हिरासतमा रहेका बालकृष्ण खाँडकी पत्नी मन्जुको नाम पनि सो प्रकरणमा जोडिएर आएको थियो। बयानका क्रममा आर्जुले रकम नबुझेको बताए पनि खाँड पक्राउ परेदेखि एकपटक पनि सम्पर्कमा नआएकी मन्जु त विदेश फरार भएकै खबर आए। तर शुक्रबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदा मन्जु संसदमा नै देखिन्। भाइरल भएको अडियोमा अन्जान व्यक्तिले फोनमा कुरा गर्दै आर्जु देउवा र मन्जु खाँडलाई करोडौं रकम दिएको बताए पनि उनीहरूमाथि अनुसन्धान हुनुपर्ने माग हुँदा राणाले साइबर ब्युरोमा उजुरी नै दिएकी थिइन्। जुन अडियो सन्देश शर्माको भएको प्रमाणित हुँदा पनि प्रहरीले आर्जु मन्जुलाई सोधपुछ समेत गरेन। तर सरकारी वकिलको कार्यालयले बुधबार दायर गरेको अभियोगपत्रमा अनुसन्धान गरी थप दाबी अभियोगपत्र पेश गरिने जनाएको छ। यसले उनीहरू तत्काल जोगिए पनि अनुसन्धान बाहिर नरहेको प्रश्न हुँदा गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि प्रहरीलाई राजनीतिक प्रभाव र अवाञ्छित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न निर्देशन दिएको बताएका छन्। यद्यपि कसैले नाम लिएकै भरमा मुद्दा चलाउन भने नमिल्ने उनको तर्क छ।
अहिले अनुसन्धानमा जति आयो त्यसको आधारमा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै षड्यन्त्र भएको छैन। दोषी अपराधीले छुटकारा नपाउन् र निर्दोष नफसुन् भन्ने मान्यताको आधारमा स्वतन्त्र र निष्पक्ष काम गर्ने, कुनै दबाब तपाईँहरूमाथि पर्यो भने त्यसको झेल्ने कहीँ म छु भनेर मैले प्रहरीलाई भनेको थिएँ। अघि यहाँहरूले भने जस्तै थुप्रै व्यक्तित्वहरूको पनि नाम आएको छ, तर एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ।
यी अभियुक्तहरूले पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व गृह सचिव महेश्वर नेउपाने, नैनकला थापा, लीला जीसी, राजेश्वर स्थापित लगायतको पनि नाम लिएका छन्, जसले पक्राउ परेका तथा फरारसहित 30 जना विरुद्ध मुद्दा नै दर्ता भएको अहिलेको अवस्थामा अझै अनुसन्धान जारी रहनुले यी बाँकीको पनि निध हराम भएको छ। जहाँ सडकदेखि सदनसम्म यो विषय उठ्दा बढ्दो दबावले सेटिङमा मिलाउने आशामाथि पनि कुठाराघात हुने देखिएको छ। त्यसमाथि आरोपीका बयान नै बाहिरिँदा खण्डन गर्ने र बस्ने विकल्प पनि बन्द भएको छ। यसरी उनीहरूमाथि सोधपुछसम्म भए पनि हुनुपर्ने माग अझ बलियो बन्दा ओलीले दिएको अभिव्यक्ति पहिलेबाटै आफ्ना नेता जोगाउन लागेको आरोप खेपेको एमाले माथि नै प्रश्न उठ्ने खालको छ। फलत एमाले नेता योगेश भट्टराईले भने तथ्य र प्रमाण पुगे कोही माथि पनि अनुसन्धान हुने कुरा स्वाभाविक भएको भन्दै ओलीको बचाउ गरेका छन्।
हाम्रो पार्टीसँग जोडिएका हुन्, हाम्रो पार्टीका नेताहरूसँग नाम जोडिएका हुन्। जोसुकै भए पनि यदि प्रहरीले छानबिनको दायरामा उनीहरूलाई ल्याउनु पर्ने निष्कर्ष निकाल्यो भने उनीहरू गएर प्रहरीलाई छानबिनको निम्ति सहयोग गर्नुपर्छ। तपाईँलाई यति भन्छु, यदि मेरो नाम कसैले लिएका छन् र त्यो केसमा मेरो संलग्नता छ भनेर कसैले भन्यो भने मलाई प्रहरीले बोलाउनु पर्दैन, म आफै गएर प्रहरीकोमा बयान दिन्छु।
यसरी मिलान भएको भनिएको प्रकरणमा छुट पाएकाहरूलाई पनि साँच्चै संलग्न भएको भए बस्ने बाटो बन्द भएको हो। जहाँ पक्राउ परेकाहरू त दरो प्रमाणकै कारण शीर्ष तहमा हुने सहमतिले बस्ने असम्भव भएको निश्चित प्राय नै छ। यसरी व्यवस्थापन गर्न नसकिने गरेर अघि बढेको मुद्दा र बढ्दो दबावकै कारण यो प्रकरणमा अर्को नयाँ रोचक अध्यायको सुरुवात हुने सम्भावना बढेर गएको हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका 5 महिनापछि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको साइट जुरेको छ। यही जेठ 17 गते भारत गएर 20 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। अन्तर्देशीय विद्युत व्यापारदेखि कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका विषय के हुन्छन् भन्ने आम चासो छ। एक रिपोर्ट।
तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको साइत जुराउन निकै कठिन भयो। परराष्ट्र मन्त्री एनपी साउदले निकै मिहिनेत गरेर प्रधानमन्त्रीको भारत भ्रमणको वातावरण मिलाएका छन्। यसअघि वैशाख पहिलो साता प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण हुने बताइए पनि सम्भव भएको थिएन। संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएपछि प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानेछन्। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीको भारतमा उठ्ने विषयप्रति आशंका व्यक्त गरेको छ। लिपुलेक, कालापानी, लिम्पियाधुराबारे के तयारी छ भन्ने एमालेको मुख्य प्रश्न छ।
लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन? माननीय प्रधानमन्त्रीज्यू केही दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यस हिसाबले म अलिक गम्भीर समस्या यसमा देख्छु। भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन।
दिल्लीले कालापानी क्षेत्रलाई आफ्नो भूभागका रूपमा राख्दै नक्सा जारी गरेपछि नेपालले पनि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर आफ्नो नक्सा अद्यावधिक गरेको थियो। उक्त प्रकरणले दुई देशबीचको सम्बन्धमा चिसोपन ल्याएको थियो भने काठमाडौँ र दिल्ली बीचको सम्बन्धमा केही समय गतिरोध देखिएको थियो। नेपालले भूमि थपेर नक्सा अद्यावधिक गरे पनि व्यवहारत प्रयोगमा आउन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण ऐतिहासिक हुने दावी गरेका छन्।
भारत भ्रमणका क्रममा पनि केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो छ।
प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको क्रममा विवादित विषय उठाउने आँट कति गर्न सक्छन् भन्ने आम प्रश्न छ। कूटनैतिक रूपमा पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुई देशबीच पारस्परिक विश्वास अभिवृद्धि गर्नुपर्ने चुनौती पनि छ।
अन्तर्राष्ट्रिय सम्बन्धलाई रिएलाइन गर्नुपर्छ भनेर बारम्बार मैले भनि नै रहेको छु। त्यस अन्तर्गत हामीहरूको अन्तर्राष्ट्रिय सम्बन्धलाई निर्धारण गर्ने चाहिँ पाँचवटा राष्ट्रिय स्वार्थहरू छन्।
भारतीय पक्ष विवादित विषय नेपालले नउठाओस् भन्ने चाहन्छ। नेपाली जनताको आकांक्षा समस्याको दीर्घकालीन समाधान होस् भन्ने छ। विदेश नीतिमा सबै राजनीतिक दलहरू पार्टीभन्दा माथि उठ्नुपर्छ। त्यसको पहल कदमी सरकारले लिनुपर्छ। राष्ट्रिय सहमति कायम गर्दै भारत भ्रमणको एजेन्डा तय गर्ने र कूटनैतिक रूपमा दृढतापूर्वक कुरा राख्ने आँट प्रधानमन्त्री प्रचण्डले गर्नुपर्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
नेपाल भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका कार्य क्रममा कर्णाली वा कोशी नदीमा सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा उहाँले कोशी र कर्णाली जलाशय आयोजनालाई भारतलाई दिने सम्झौता गर्न सक्ने प्रति चनाखो रहन आग्रह गर्नुभयो। नेपाल भारत बीचमा भएका सन्धि सम्झौताहरू पालना नभएको भन्दै उहाँले गण्डकको नहरमा नेपाललाई पानी दिने भनिएको पनि नहरमा अहिले पानी नभएको बताउनुभयो। आफ्नो स्रोतलाई सरकारले पानी नभएर विद्युत दिएको भन्दै उहाँले 150 मेगावाटको कर्णाली आयोजना भारतलाई नदिन बारम्बार प्रधानमन्त्रीलाई भन्दा पनि नमानिकन भारतको जीसीआरलाई दिँदा 10 वर्षसम्म पनि बन्न नसकेको बताउनुभयो।
पुर्याउने कति दिने भनेर लेखिन्छ। अहिले हेर्न जानुभयो भने गण्डकमा बारातिर हेर्नु जानुहोस्, पर्सातिर हेर्न जानुहोस्, जुन चाहिँ तपाईँको अर्को नहर, जुन नहरबाट हामीलाई पानी दिने भनिएको छ, त्यो नहर सुक्खा छ, पानी छैन, कमिला हिँड्छ। अब एग्रिमेन्टमा लेखाएको, तर त्यो एग्रिमेन्टमा यति पानी दिने भनिएको छ, तर अहिलेसम्म कुनै पानी नै छैन, दिएकै छैन। यो त एग्रिमेन्ट भएकै कुरालाई पनि उल्लङ्घन छ कम्प्लिटली।
उपाध्यायले 1950 को सन्धिमा नेपालको सीमा खुला राख्नुपर्ने व्यवस्था नगरेको पनि खुलासा गर्नुभयो। उहाँले अहिलेसम्म सरकारले नेपालको सीमा खुला राखिरहेको भन्दै किन खुला राखेको भन्ने बुझ्न नसकेको बताउनुभयो। उहाँले नेपालको सिमाना भारतका लागि खुला हुने तर भारतको नेपालीको लागि खुला नहुने अवस्था रहेको बताउनुभयो।
अब बाँकी समाचार। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गर्नुभएको छ। राजदूत शर्माले सामाजिक सञ्जाल मार्फत विदेश मन्त्री जयशङ्करको कार्यकक्षमा भेटवार्ता भएको जानकारी दिनुभएको छ। अर्को हप्ता हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण लगायतबारे भेटवार्तामा छलफल भएको बताइएको छ। भारत भ्रमणका लागि प्रधानमन्त्री प्रचण्ड जेठ 17 गते नयाँ दिल्ली प्रस्थान गर्ने तयारी छ। भेटमा दुवैजनाले आगामी दिनमा नेपाल भारत सम्बन्धलाई अझ गहिरो र मजबुत बनाउने इच्छा र प्रतिबद्धता व्यक्त गरेको राजदूत शर्माले बताउनु भएको छ। पुरानो धङधङी र परिवर्तन हुन नसकेको नेतृत्व र सोही अनुसार पार्टी सञ्चालनको शिकार काङ्ग्रेस बन्दा नयाँ दलहरूमा उलार बढ्दो छ, जसले गर या मरकै अवस्थामा पुराना दल पुग्दा त्यसको सबैभन्दा मारमा युवा भनिएका नेता बन्ने पक्का छ। यही कारण रूपान्तरणको हुटहुटी लिएर अघि बढेका काङ्ग्रेसका युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेता वारपारको अवस्थामा पुगेका छन्। महाधिवेशनमा रूपान्तरण र संसदको चुनावी अभियानमा प्रधानमन्त्री अभियान लिएर अघि बढेका काङ्ग्रेस महामन्त्री गगन थापा दुवैमा सफल हुन सकेनन्। महाधिवेशनमा पाका नेताहरूमा देखिएको एकता र संसदीय दलको नेताको चुनावमा मन्त्री हुने लोभमा भोट ट्रान्सफर भएपछि पाखा लागेका उनको व्यक्तित्वमा निरन्तर क्षयीकरण भइरहेको छ। राजनीतिक भूमिकाका हिसाबले विभिन्न विद्यार्थी आन्दोलनमा सक्रिय रहेका गगन 2064मा समानुपातिक सदस्यका रूपमा संविधान सभा प्रवेश गरे। मदन भण्डारीकै शैलीमा राजालाई चुनाव लड्न ललकारेर राज्यद्रोहको मुद्दा नै खेपेका गगन थापाको ओज त्यो समय देश हाँक्ने युवाका रूपमा थियो भने उनका वरिपरि बौद्धिक भनिएका जमात नै थियो। त्यति बेला उनको व्यक्तित्व युवा उमेरको रापमा धपक्क थियो भने काठमाडौँमा उनको लोकप्रियताले ठूलो उचाइ लिएको थियो। यति मात्र नभएर गगनको वाकपटुता र गतिशीलताको महिमा गाइन्थ्यो। गणतन्त्रकै नाराका कारण तत्कालीन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको कोपभागी बनेका उनी अहिले अर्को निर्वाचनमा कहाँबाट चुनाव लड्ने भन्ने सोच्नुपर्ने अवस्थामा आइपुगेका छन्। अहिले जोस र रोस ओइल्याउन थालेका गगन उपनिर्वाचनमा प्रतिष्ठाको लडाईँ भन्दै मोर्चामा खटिएका उनका भाषण केही पाउने आशामा देउवाप्रति बढेको अन्य नेताको आकर्षणले राजनीतिक रूपमा अझ एक्लिँदै समेत छन्। जहाँ पुरानाप्रति देखिरहेको आम नागरिकको वितृष्णाको मारको अर्को पाटो पनि छ। अहिले दाई भाउजूको पेलान खप्न नसक्ने भन्दै मनिष झा, स्वर्णिम वाग्ले जस्ता खम्बा रासोपामा गएर राम्रो पोजिसन बनाइसकेका छन्। भत्ताभुङ्ग काङ्ग्रेसमाथि प्रश्नको चाङ लाग्दा विश्वप्रकाश शर्मालाई लिएर हिँडिरहेका गगन सबैभन्दा बढी जोखिममा छन्। राजनीतिक विश्लेषक अरुण सुवेदी यो चुनौती आगामी दिनमा अझ बढ्ने तर्क गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको उलार काङ्ग्रेसको ठाउँ लिने गरेर अघि बढेको बताउने उनी गगन जस्ता युवा अझ बढी जोखिममा रहेको तर्क गर्छन्।
मैले अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बडो मिहिनपूर्वक हेरिरहेका छु। नेपाली कङ्ग्रेसले उदारवादी अर्थव्यवस्था र चाहिँ मतलब डिरेगुलेसनको परिस्थितिलाई को प्रत्याभूत गर्न चाहिँ हिचकिचाइरहेको अवस्था छ। नेपालको बिजनेस कम्युनिटी र इन्टरनेसनल कम्युनिटी यी दुइटैलाई उदारवादी अर्थव्यवस्था र चाहिँ मतलब डिरेगुलेटेड अर्थव्यवस्थाको प्रत्याभूत गरेर र त्यसको बेडा हामीहरू थाम्छौँ भनेर उनीहरू अगाडि आए भने नेपाली कङ्ग्रेसलाई चाहिँ अब आउने निर्वाचनहरूमा धेरै ठुलो प्रतिकूल असर पर्नेछ।
हुन पनि रणनीतिक रूपमा समेत सहमहामन्त्री पाए काङ्ग्रेसबाटै राजनीति सुरु गराउन रवि लामिछानेलाई अघि सारेका गगन थापा त्यसमा सफल भएनन्। राप्रपाका सुनिल थापा स्वीकारेका सभापति शेरबहादुर देउवालाई रवि स्वीकार्न बाध्य पार्न नसकेका गगनले आफ्ना पिल्लर मनिष स्वर्णिम जस्तालाई समेत टिकट दिलाउन सकेनन्, जसले रविले मात्र छुट्टै बाटो अपनाएनन् कि मनिष र स्वर्णिम जस्ताले समेत पार्टी छोडे, जसले चुनावमा घन्टी काङ्ग्रेसको आरोप खेपेका गगन त्यही घन्टीबाट बढी जोखिममा छन्। तर पार्टी छाडेर नै हिँड्ने अवस्थामा समेत नरहेका उनी अति भयो भने पनि पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने बाध्यतामा देखिन्छन्। जहाँ पदाधिकारीकै कार्यक्षमतामाथि प्रश्न उठाएर गुरुराज घिमिरे, भूपेन्द्र जङ शाही, मधु आचार्य जस्ता नेता देशव्यापी अभियानमा लागि परेका छन्। यसरी जिम्मेवारी पनि बोक्नुपर्ने तथा प्रश्न पनि उठाउनु पर्ने दोहोरो मार्गकै कारण महामन्त्री विश्वप्रकाश शर्माले यही अवस्था रहे राजीनामा दिनेसम्मको चेतावनी दिएका थिए। गगनले नेतृत्व पार्टी पद्धति अनुसार अझै पनि चल्न नसकेको बताउँदै अब सहन नसकिने बताउँदा राजनीतिक विश्लेषक सुदर्शन आचार्य दुवैजनालाई अब गर या मरको अवस्था रहेको बताउँछन्। अहिले देखिएको असन्तुष्टि विगतको जस्तो नभएको बताउने उनले काङ्ग्रेसका महामन्त्रीहरूको आगामी कदम आफूले चासोपूर्वक हेरिरहेको बताउँछन्।
उहाँहरूले गर्ने अन्तिम विद्रोह भनेको पार्टी छोड्ने होइन, खराबहरूलाई पार्टी छोडाउने हो। उहाँहरूले गर्ने विद्रोह भनेको पार्टी छोडेर अन्य पार्टीमा प्रवेश गरेर राजीनामा दिएर बाहिरिएर अथवा तपाईँको चाहिँ म नेपाली कङ्ग्रेसमा रहिनँ, कङ्ग्रेसबाट मैले अलग गराएँ भनेर यो नेपाली कङ्ग्रेस आजका मितिमा यो नेपाली कङ्ग्रेसभित्र हुर्कँदै गरेको यो प्रवृत्ति आजका मितिमा टुङ्गिनेवाला छैन।
यही कारण गल्दै नगल्ने पुरानो नेतृत्व काङ्ग्रेस सकिए लोकतान्त्रिक आन्दोलनकै अवसानको आक्षेप खेप्ने महामन्त्रीमाझ अब धेरै विकल्प नभएको विश्लेषकहरू बताउँछन्। फलत पार्टीमै बसेर सोचेको जस्तो परिवर्तन ल्याउन सकिन्छ वा बालेन शाह र रवि लामिछानेले जस्तै स्वतन्त्र उठेर वा नयाँ पार्टी खोलेर यो परिवर्तनको पक्षमा उभिने भन्ने निर्णयसम्मको बाध्यतामा गगन विश्वप्रकाशहरू छन्। जुन विकल्प पनि छिट्टै नरोजे विकल्पहीन बन्ने बाटोमा उनीहरू अगाडि बढ्दा यो पटकको चेतावनी पनि घुर्कीमै सीमित हुने देखिन्छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको सजाय माफीका लागि राष्ट्रपति कार्यालयमा फाइल पुगेको छ। 2072 भदौमा कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय भुक्तान गरिरहेका चौधरीलाई ज्येष्ठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति मार्फत सजाय माफी गराउने तयारी अनुसार फाइल राष्ट्रपति कार्यालयमा पुगेको हो। त्यसका लागि राष्ट्रपति कार्यालयको कानुन शाखामा चौधरीको सजाय माफी सम्बन्धी 20वटा फाइल पुगेको राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार बाबुराम कुँवरको भनाइ छ। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तबी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विदेशी सामु फरक दृष्टिकोणले चिनिएको नेपालमा कैयौं जात्रा, पर्व, परम्पराहरू रहेका छन्। त्यसैमध्येको एक रातो मच्छिन्द्रनाथको जात्रा भोटो देखाएर आज समापन गरिएको छ। एक रिपोर्ट।
वर्षा र सहकालका देवताको रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथजात्राको अन्तिम दिन बिहिबार ललितपुरको जावलाखेलमा परम्परागत भोटो देखाएर मनाइएको छ। उपत्यकाको विशिष्ट सांस्कृतिक पर्वका रूपमा रहेको उक्त जात्रामा अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलसहित राज्यका उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा सर्वसाधारणका लागि भोटो देखाइएको थियो। मच्छिन्द्रनाथको जात्रा र भोटो देखाउने जात्रा फरक फरक भए पनि आजको दिनमा यो एक अर्काको बिना अपुरो जस्तै हुने गरेको छ। खेती किसानीसँग सम्बन्धित यो जात्रा करिब 1600 वर्ष अघि सुरु भएको हो। नेपालमा मनाइने जात्रा मध्येको सबैभन्दा लामो जात्राको रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्रा भोटो देखाएसँगै समापन हुन्छ।
बहुमूल्य रत्न जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ जावलाखेल पुगेको चौथो दिन लाखौं दर्शकका सामु देखाउने चलन छ। लोककथन अनुसार टौदहका नागराज कर्कोटकले आफ्नी नागिनीको आँखाको रोग निको पारे बापत भक्तपुरका किसान वैद्यलाई उपहार स्वरूप बहुमूल्य भोटो दिएका थिए। किसानले खेतको आलीमा राखी काममा व्यस्त भएका बेला भोटो हराएको र पछि मच्छिन्द्रनाथको जात्रामा भूतले भोटो लगाएर आएको देखेपछि दुवैले आफ्नो भनी दावी गरेका थिए। विवादपछि जसले भोटो आफ्नो हो भनेर प्रमाण जुटाउन सक्छ उही उक्त बहुमूल्य भोटोको वास्तविक हकदार हुने भनेपछि मच्छिन्द्रनाथलाई चढाएको किंवदन्ती छ। त्यहीदेखि भोटो देखाउने परम्परा रहेको देखिन्छ।
अहिले उहाँले चाहिँ नि दिएको फोटो, त्यो फोटोमा चाहिँ हिरा सिरा सबै जडियो चाहिँ नि एकदमै राम्रो खालको फोटो हो होइन। त्यो फोटो चाहिँ नि पछि चाहिँ नि उहाँ चाहिँ तान्त्रिक हो खास होइन, उनीहरूलाई नचाहिने भएको भएर चाहिँ यो हाम्रो मच्छिन्द्रनाथ होइन, पद्मपानी लोकेश्वर भयो, रातो पद्मपानी लोकेश्वर भन्छ यसलाई होइन, पद्मपानी लोकेश्वर भयो। उहाँलाई चाहिँ नि ल अब यो सबै जनताहरूले चाहिँ नि हेरुन् भनेर चाहिँ नि यहीँ चाहिँ नि अर्पण गरिदिएको भयो होइन। खास चाहिँ त्यसको चाहिँ नि त्यो हो, यो फोटो देखाउनु चाहिँ नि त्यो हो।
जावलाखेलमा भोटो देखाएपछि रातो मच्छिन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याइन्छ। रातो मच्छिन्द्रनाथको रथलाई 6 महिना पाटन र 6 महिना बुङमतीमा राख्ने गरिन्छ। अनमोल भोटोको दर्शनले जो कोही पनि पवित्र हुने भएकाले भोटो जात्रामा उपस्थितिले मात्रै पनि सबै पापको नाश हुने धार्मिक जनविश्वास रहेको छ। त्यस्तै परम्परादेखि नै चलिआएको संस्कृतिलाई बचाउँदा भावी पुस्ताले पनि यसलाई ग्रहण गर्न सहज हुने कतिपयको बुझाइ छ।
एकदमै हुन्छ नि त। अब त्यो पनि हो, हाम्रो पहिलादेखि अब परम्परागत चलिआएको सांस्कृतिकहरू सबैले थाहा हुन्छ होइन, त्यही भएर सबैले हेर्नै पर्ने जात्रा हो नि त यो।
वैशाख शुक्ल प्रतिपदादेखि मनाउन सुरु गरेको यो पर्व हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीले आस्थाका साथ हेरेको पाइन्छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालदेखि अविच्छिन्न रूपमा मनाउँदै आएको यो पर्व एक वर्ष भने कोभिडको कारण अवरुद्ध भएको थियो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसको अवसरमा गरेको तस्बिर प्रदर्शनी कार्यक्रममा उहाँले गणतन्त्र र लोकतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनुभयो। लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएको उल्लेख गर्दै उहाँले गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्कन नसकिने स्पष्ट पार्नुभयो। उहाँले विभिन्न भ्रष्टाचारको विषयहरू उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याहरूको समाधान पनि गणतन्त्रभित्रै सम्भव भएको बताउनुभयो।
भएको हो। यदि गणतन्त्र हुन्नथ्यो, लोकतन्त्र हुन्नथ्यो, हामीलाई यसरी बोल्ने स्वतन्त्रता हुँदैन थियो भने हामीले हाम्रा शासकले, हाम्रा सरकार सत्ता सञ्चालकहरूले गरेका कमजोरी र गल्तीलाई पनि हामी बाहिर बोल्न सक्दैनथ्यौँ होला। त्यस कारणले यहाँ भएका समस्यालाई करेक्सन गर्ने भने पनि गणतन्त्रले नै हो, लोकतन्त्रले नै हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र लोकतन्त्रको विकल्प फेरि पश्चगमन हुन सक्दैन, पछाडि फर्कने कुरा हुन सक्दैन। होइन, अहिले आउँदाखेरि यस्तो भयो, यत्र भ्रष्टाचारका कुराहरू आए, दुनियाँभरि भएका छन्, बरु योभन्दा त हिजोकै राजतन्त्र ठिक नि भन्ने खालका क्वेसन पनि तपाईँ हाम्रा बिचमा उठ्ने गरेका छन्, मान्छेले के अरे उठाउने गरेका छन्। तर विषय त्यस्तो होइन। त्यो के हो भन्नुहुन्छ भने यसको विकल्प, यसको समाधान त्यो होइन। यो गणतन्त्रको समाधान गणतन्त्रभित्रै सम्भव छ, लोकतन्त्रभित्र भएको समस्याको समाधान लोकतन्त्रभित्रै सम्भव छ, बाहिर गएर यो समस्याको समाधान सम्भव छैन भन्ने कुरालाई हामीले व्यवस्थित ढङ्गले, समीक्षागत ढङ्गले यसलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ।
उहाँले सरकार सञ्चालनमा भएका त्रुटिहरूलाई व्यवस्थासँग जोडेर हेर्न नमिल्ने बताउनुभयो। उहाँले गणतन्त्रले दलित, महिला लगायतका उत्पीडित समुदायलाई राजनीतिको शीर्ष तहमा लगेको भन्दै व्यक्तिले गरेको गल्तीलाई प्रणालीसँग जोड्न नमिल्ने पनि बताउनुभयो। उहाँले राज्यको माथिल्लो तहमा पुगेको कोही व्यक्ति बिग्रिएमा गणतन्त्रको दोष नभएको बताउनुभयो।
अब बाँकी समाचार। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। उक्त वायुका कारण अहिले काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा वर्षा भइरहेको महाशाखाका मौसमविदले बताएका छन्। मौसमी प्रणाली बिस्तारै देशको पूर्वी भेगतर्फ सरिरहेकाले काठमाडौँसहित पूर्वी उत्तरी क्षेत्रमा वर्षा हुने महाशाखाको भनाइ छ। महाशाखाका अनुसार कोशी र मध्य प्रदेशको तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न चोरी घटनामा संलग्न रहेको आरोपमा 27 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
धनुषा जिल्लामा पछिल्लो समयमा चोरीका घटनाहरू बढ्दै गएसँगै धनुषा प्रहरीले चोरी डकैतीमा संलग्नहरूलाई पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। सादा पोसाकमा चोर पक्राउ गर्नका लागि गस्ती टोली खटाएपछि चालु आर्थिक वर्ष 2079-80 मा चोरी मुद्दाका 97 जना चोरी कार्यमा संलग्नहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। घरमा ठूला ठूला चोरीदेखि मोटरसाइकल, मोबाइल तथा दमकल चोरी लगायतका चोरी डकैतीमा संलग्नलाई पक्राउ गरिएको उहाँको भनाइ छ।
चोरीमा जम्मा मुद्दा दर्ता हाम्रो 96वटा भएको छ र कतिपय अवस्थामा चाहिँ चोरीको सामान पाइसकेपछि मानिसहरूले जारी दिने प्रवृत्ति, जारी दिन नमान्ने भएपछि अब हामीले त्यो चोरीसहित मान्छे ल्याएकोलाई त अब हामीले नर्मली मोबाइल सोबाइल भए पनि छोड्ने कुरो भएन होइन। जिल्ला प्रहरी कार्यालय धनुषाबाट चलाएको 130 जना चाहिँ कारागार गइसकेको छ होइन। त्यसमा झुम्का कारागारमा, सुनसरीको झुम्का कारागारमा 2 जना, जलेश्वर कारागारमा 9 जना, सिन्धुली कारागारमा 25 जना गरी जम्मा 36 जना चोरीको घटनामा संलग्न भएका। तर त्यो हामीले जुन अवैधबाट अनुसन्धान गरेका केसहरूमा चाहिँ जलेश्वर कारागारमा 1 जना, सिन्धुली कारागारमा 93 गरी जम्मा 94 जना चाहिँ अहिले पनि उहाँहरू चाहिँ त्यहाँ कारागारमा जानुभएको छ।
प्रहरी नायब उपरीक्षक गौतमका अनुसार चोरी मुद्दामा 25 जनालाई सिन्धुली कारागार, 9 जनालाई जलेश्वर कारागार र 2 जनालाई झुम्का कारागार पठाइएको छ। त्यस्तै अभद्र व्यवहार मुद्दाका 93 जनालाई सिन्धुली कारागार र 1 जनालाई जलेश्वर कारागार पठाइएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारको साथमा
Manaslu World College, a home for future leaders.
If you have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Nepal's first premium IPTV.
अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी HD र SD च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 एमबिपिएस सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने, झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने।
Broadlink, connect your way to freedom.
परम्परागत आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा शरीरको कुनै पनि अङ्गको क्यान्सरको उपचार,
कोलोरेक्टल क्यान्सर। अनि डाक्टरले के भने तेरो त राम्रो भएछ भन्नुभयो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। फोन नम्बर 4497629।
परम्पराको औषधि चाहिँ हाम्रो लागि त अमृतै जस्तो भयो। त्यस्तो अब अपरेसनै गर्नुपर्छ भन्ने मान्छेको गर्नु परेन।
प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार।
तर अहिले खाएपछि चाहिँ जस बोल्ने अनि त्यसपछि अरू अरू एक्टिभिटिजमा अलिकति एक्टिभ देखिनु भयो कि।
कानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। फोन नम्बर 4497629।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्यले भारत र अस्ट्रेलियाले आप्रवासन सम्झौताको घोषणा गरेका छन्। अस्ट्रेलिया भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एन्थोनी अल्बानिज बीच सम्झौतामा सहमति भएको हो। सम्झौताको उद्देश्य विद्यार्थी, स्नातक, शैक्षिक अनुसन्धानकर्ता र व्यवसायी व्यक्तिको दुईतर्फी गतिशीलतालाई बढावा दिनु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै मोदीले भारत र अस्ट्रेलियाको सम्बन्ध सुमधुर भइरहेको पनि बताउनु भएको छ। उहाँले दुई देशबीचको सम्बन्धले विश्वमै प्रभाव पार्ने बताउनुभयो। क्षेत्रीय स्थिरता, विश्व शान्ति र कल्याणसँग पनि भारत र अस्ट्रेलियाको सम्बन्ध जोडिएको उहाँले बताउनुभयो। अब पालो खेल समाचारको।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रेलिगेसनको जोखिममा रहेको फ्रेन्च क्लबले उपाधि दावेदार मानिएको सातबाटो युथ क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा फ्रेन्चले सातबाटोलाई 4-0 गोलले पराजित गरेको हो। फ्रेन्चको जितमा टोरिक जेब्रिनले 2 तथा राफिक अमिनु र प्रकाश बुढा थोकी 1-1 गोल गरे। सातबाटो 29 अङ्कसहित चौथो स्थानमा छ भने फ्रेन्च 24 अङ्कसहित 12औं स्थानमा छ। आजै ललितपुरको च्यासल मैदानमा भएको खेलमा मनाङ मर्स्याङदी क्लब र चर्च बोइज युनाइटेडले गोल रहित बराबरी खेलेका छन्। मनाङ र चर्च बोइजले गोल रहितको बराबरी खेलेका हुन्। चर्च बोइज 38 अङ्कका साथ शीर्ष स्थानमा कायम छ। मनाङ 25 अङ्कसहित 11औं स्थानमा कायम छ। 14 टोली सहभागी लिगको पुछारका दुईवटा टोली रेलिगेसनमा परेर बी डिभिजनमा घटुवा हुनेछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। शरणार्थी प्रकरणमा नाम मुछिएकाहरुको थप प्रमाण खोज्दै प्रहरी, बयानमै पोलिएकै भरमा पक्राउ गर्न नमिल्ने गृहमन्त्रीको टिप्पणी, स्वतन्त्र छानबिन गर्न प्रहरीलाई निर्देशन।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको साइत 5 महिनापछि जुर्यो। चाँजो पाँजो मिलाउन नेपाली राजदूतको भारतीय विदेश मन्त्रीसँग भेट। विवादित सम्झौता नगर्न विज्ञको सुझाव।
राष्ट्रपति पौडेलद्वारा रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकन, राज्यका उच्च पदस्थ व्यक्ति पनि सहभागी, भोटोको दर्शनले जो कोही पनि पवित्र हुन सक्ने जनविश्वास।
भारत र अस्ट्रेलिया बीच आप्रवासन सम्झौता, दुवै देशका प्रधानमन्त्रीले गरे हस्ताक्षर। आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्य।
र ए डिभिजन लिगमा रेलिगेसनको जोखिममा रहेको फ्रेन्चले साधुबाटोलाई हरायो। शीर्ष स्थानको चर्च बोइज र मोनाङले गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।